घन्टी अब बजाउन पाइएन, अब यहाँ झुन्डाएर भयो भने देखामा यो देखे पनि मान्छे ओहो घन्टी भन्ने हुन्छ नि त, आकर्षण बढ्छ नि त होइन।
निर्वाचन नजिकै छ, अब 4 दिन 5 दिन मात्रै बाँकी छ होइन।
हजुर हजुर हजुर।
अब तपाईँलाई के लागिरहेछ, रासपाले कति सिट ल्याउला तपाईँको अनुमानमा?
अब सबै सिट त ल्याउँछ भन्न सक्दिनँ होइन। अब यस्तो पनि छ कि अब धाँधली भएन भने, धाँधली भएन नि, स्वच्छ तरिकाले निर्वाचन भयो भने चाहिँ बहुमतै आउँछ जस्तो लाग्छ मेरो धारणा, व्यक्तिगत धारणा।
जस्तो कि तपाईँलाई घन्टीप्रति यत्रो आकर्षण बढ्नु कारण के हो दिदी?
आजित भएर भाइ, आज केटाकेटी हुने बेलामा राजनीति के हो भन्ने थाहा नपाउँदासम्म गरियो, बुवा बाजे के हुनुहुन्थ्यो त्यसकै फलो गरियो, भोट पनि त्यसमै दियो होइन। अब यो अघिल्लो पार्टीहरूले नातावाद किर्तावाद त्यस्तो गरे कि नातावाद किर्तावाद गरे, हामीहरूको लागि अब भर्गमरा ल्याएर केही गरिदिने त होइन होइन, देशको लागि ठाउँको लागि केही पनि भएन, आजित भयो। अनि परिवर्तनतिर जाउँ न त, भोट चेन्ज गरौँ भनेर चाहिँ लाग्यो। भोट त हालियो, मैले एमाले
कुन पार्टीलाई भोट हाल्नुभयो तपाईँले? अब देश बनाउने एमाले भन्छन् केपी बाले, तपाईँ देश बनाउने पार्टीमा नलागेर किन रासपा आउनुभयो क्या?
हजुर होइन, देश बनाउन त उहाँलाई यत्रो चान्स दिए हो नि त, यत्रो वर्ष त हामीले हेरेको हो नि त, के बन्यो त देश भनेन नि त। जो त्यहाँ पुग्यो उहाँहरूले आफ्नैलाई मात्रै हेर्नुभयो के होइन, नत्र भए त
अब रासपामा चाहिँ तपाईँले के अपेक्षा गर्नुभएको छ, रासपाले यो गर्दै हुन्थ्यो भन्ने के लागिरहेको छ तपाईँलाई?
मेरो पर्सनल्ली भन्दा पनि देश सबैतिरबाट गरिदियोस् के, पर्सनल्ली मेरो भन्दा पनि सबैतिर विकास हुनु पऱ्यो, गर्न सक्ने काम सिङ्गापुर र जापान अमेरिकाको अपेक्षा हामीलाई छैन होइन। हामीलाई शिक्षामा, स्वास्थ्यमा होइन, त्यसपछि अस्पतालमा अनि स्कुल खोलियोस्, गरिबी हटोस्, सबैले काम योग्यता अनुसारको काम सबैले पाओस्, विदेशिनु नपरोस् हाम्रा छोराछोरी।
के लाग्छ तपाईँलाई, रासपाको सरकार आयो भने यो हुन्छ, तपाईँले जे जे अपेक्षा गरेर त्यो पुरा हुन्छ?
अब अलिकता टेलर त बालेन सरले देखाइसक्नु भएको छ होइन, महानगरमा गरेर पनि देखाउनु भयो नि त उहाँले। एउटा महानगरमा भएको व्यक्तिले, मेयरले कहाँसम्म गर्न सक्दो रहेछ त भनेको त पहिलो नै होला मैले देखेकोमा।
दिदी नमस्ते। अब आज घन्टी घरमा आउनु भएको छ, के को लागि आउनुभयो खास?
नमस्ते हजुर, म बालेनलाई रवि सरलाई भेट्छु भनेर कलकीदेखि फलो गर्दै गर्दै यहाँ आइपुगेको। अब बस्छु कति बेलासम्म आउनुहुन्छ, यसो भेटेर बोल्न पाएँ भने के दुई चारवटा कुरा, अब पाइएन भने नि समर्थन गरेर।
ए भनेपछि तपाईँ रवि बालेनलाई भेट्न आउनुभयो।
हजुर, भेट्न पनि अब समर्थन गर्न पनि आएको हो सँगसँगै, उहाँहरू यता जानुभयो म यता छु।
तपाईँले दुईपट्टि कानमा झुम्का न हाल्नु भएको छ, खास यसको अर्थ के हो दिदी?
हजुर, घन्टी अब बजाउन पाइएन, अब यहाँ झुन्डाएर भयो भने देखामा यो देखे पनि मान्छे ओहो घन्टी भन्ने हुन्छ नि त, आकर्षण बढ्छ नि त होइन, घन्टी रहेछ यो मान्छे भन्ने हुन्छ, दुई चारवटा कुरा सोध्ला नि, दुई चारवटा कुरा मैले भन्न पार्ला, बुझेको नबुझेकोलाई होइन, त्यही हो।
जस्तो कि तपाईँलाई घन्टीप्रति यत्रो आकर्षण बढ्नु कारण के हो दिदी?
आजित भएर भाइ, आज केटाकेटी हुने बेलामा राजनीति के हो भन्ने थाहा नपाउँदासम्म गरियो, बुवा बाजे के हुनुहुन्थ्यो त्यसकै फलो गरियो, भोट पनि त्यसमै दियो होइन। अब यो अघिल्लो पार्टीहरूले नातावाद किर्तावाद त्यस्तो गरे कि नातावाद किर्तावाद गरे, हामीहरूको लागि अब भर्गमरा ल्याएर केही गरिदिने त होइन होइन, देशको लागि ठाउँको लागि केही पनि भएन, आजित भयो। अनि परिवर्तनतिर जाउँ न त, भोट चेन्ज गरौँ भनेर चाहिँ लागेको।
त्यो भनेपछि तपाईँ पुरानो पार्टीबाट आउनुभयो।
पुरानो पार्टीबाट भन्नाले धारणा राख्ने मान्छे हो नि त म, धारणा राख्ने। अब पुरानो पार्टीबाट लागेर ठुल्ठुलो त पुगेको होइन, जे होस् फ्यामिली ब्याकग्राउन्डबाटै आस्था राखिरहेको पुरानो पार्टीमा। अनि रवि सर त्यतिखेर पार्टी खोल्दाखेरि नै म त्यतिखेरबाट सपोर्ट गरेँ, त्यसपछि फेरि बालेनलाई पनि सपोर्ट गरेँ। अब गर्छु नै, अब उहाँहरूले पनि फेरि यस्तै गर्नुभयो भने त अब फेरि उहाँहरूको खुट्टा तान्न गइन्छ नि त हामी।
जस्तो तपाईँले पुरानो पार्टीको आस्था विश्वास राखेर भोट त हाल्नुभयो होला, तपाईँले कुन पार्टीलाई भोट हाल्नुभयो तपाईँले?
अब भोट त हालियो, मैले एमाले हालेँ।
एमाले हाल्नुभयो।
हजुर,
एमाले चाहिँ तपाईँलाई मन नपर्नु कारण के हो त?
मन नपर्नु का त्यो मैले अघि भर्खर भने त नातावाद कृपावाद होइन, ल गरियो सबैले। अब त्यहाँ छुट्याइयो के, एउटा नेता भइसकेपछि गाउँठाउँको नेता भइसकेपछि त काङ्ग्रेस एमाले दुनियाँ दिवाना नभनिकनै सर्वसाधारण जनताको कुरा सुन्नु पर्यो। क्वालिफिकेसन भएको मान्छेलाई त्यही अनुसार जागिर दिन पर्यो होइन, नभएकोलाई त्यही अनुसार दिन पर्यो। त्यो देखिनँ के मैले, सानो सानो गाविसमा आउने कामहरू पनि त्यहाँ पक्षपात भयो क्या।
एमालेबाट रासपा आउनेलाई के आरोप लाउँछन् भने पुरानो पार्टीमा पद पाएनन्, डाडु भन्ने पनि नपाएर यहाँ रासपामा हाम फाले भन्छन् क्या, तपाईँ के भन्नुहुन्छ?
हजुर, अब म त त्यो निष्पक्ष हो, आफ्नो स्व इच्छाले हो, मलाई कुनै पद पाएर माथि जानु पनि छैन होइन। अब त उहाँ कोही पद पाएर त्यस्तो जानुपर्छ भन्ने मान्छेले स्पष्टीकरण देला कि चाहिँ जो जानुपर्छ त्यसले देला, र म जहाँसम्म लाग्छ त्यस्तो पदको लोभले होला जस्तो लाग्दैन मलाई चाहिँ। यता आउनु
अब देश बनाउने एमाले भन्छन् केपी बाले, तपाईँ देश बनाउने पार्टीमा नलागेर किन रासपा आउनुभयो क्या?
हजुर होइन, देश बनाउन त उहाँलाई यत्रो चान्स दिए हो नि त, यत्रो वर्ष त हामीले हेरेको हो नि त, के बन्यो त देश भनेन नि त। जो त्यहाँ पुग्यो उहाँहरूले आफ्नैलाई मात्रै हेर्नुभयो के होइन, नत्र भए त
अब रासपामा चाहिँ तपाईँले के अपेक्षा गर्नुभएको छ, रासपाले यो गर्दै हुन्थ्यो भन्ने के लागिरहेको छ तपाईँलाई?
मेरो पर्सनल्ली भन्दा पनि देश सबैतिरबाट गरिदियोस् के, पर्सनल्ली मेरो भन्दा पनि सबैतिर विकास हुनु पऱ्यो, गर्न सक्ने काम सिङ्गापुर र जापान अमेरिकाको अपेक्षा हामीलाई छैन होइन। हामीलाई शिक्षामा, स्वास्थ्यमा होइन, त्यसपछि अस्पतालमा अनि स्कुल खोलियोस्, गरिबी हटोस्, सबैले काम योग्यता अनुसारको काम सबैले पाओस्, विदेशी नपरोस् हाम्रा छोराछोरी।
के लाग्छ तपाईँलाई, राजसभाको सरकार आयो भने यो हुन्छ, तपाईँले जे जे आफूले गरेर त्यो पुरा हुन्छ?
अब अलिकता टेलर त बालेन सरले देखाइसक्नु भएको छ होइन, महानगरमा गरेर पनि देखाउनु भयो नि त उहाँले। एउटा महानगरमा भएको व्यक्तिले, मेयरले कहाँसम्म गर्न सक्दो रहेछ त भनेको त पहिलो नै होला मैले देखेको ल।
अब तपाईँले महानगरमा धेरै काम गर्यो, नसोचेको काम गर्यो भनिरहँदाखेरि के पनि आरोप लाउँछन् भने महानगरमा 30 वर्ष पनि काम भएन अरे क्या, कामै गर्नु भएको छैन अरे बालेन शाहले।
हजुर हजुर, त्यति काम अरू मेयरहरूले गर्नु भएन त, हामीले देखिएन त। देखेको त भन्ने पार्टीसित कुनै सरोकार छैन, जसले गरेको छ गरेकोलाई त गरेको भन्नु पऱ्यो नि त। हामीले देखिएन, हाम्रो गाउँठाउँको मेयरले गरेको पनि देखिएन त्यतिको होइन। काठमाडौँमा पनि हामीले म बसेको 25-26 वर्ष भइसक्यो यहाँ बसेको होइन, त्यस्तो मैले केही पनि देखिनँ त। सामान्य कुरैहरू रहेछ नि त गरेपछि त, बाटोदेखि लिएर अब रोड, न्यु रोडतिरका रोडहरू फराकिलो बनाउने, ठाउँ ठाउँमा प्रतीक्षालय बनाउने, त्यो हामीले सजिलो भएको कुरालाई आखिर त्यो पनि अब पुरानो पार्टीहरूले गर्थ्यो भने हामी ओके सपोर्ट गर्थ्यौँ अभियसली।
अब निर्वाचन नजिकै छ, अब 4 दिन 5 दिन मात्रै बाँकी छ होइन।
हजुर हजुर हजुर।
अब तपाईँलाई के लागिरहेछ, राजसभाले कति सिट ल्याउला तपाईँको अनुमानमा?
अब सबै सिट त ल्याउँछ भन्न सक्दिनँ होइन। अब यस्तो पनि छ कि अब धाँधली भएन भने, धाँधली भएन नि, स्वच्छ तरिकाले निर्वाचन भयो भने चाहिँ बहुमतै आउँछ जस्तो लाग्छ, मेरो धारणा, व्यक्तिगत धारणा है।
अब निर्वाचन आयोगले घन्टी नबजाउनु भनिरहेको बेला तपाईँले कानमा घन्टी नै लाएर आउनु भएको रहेछ।
यो त्यस्तो टिलिङ टिलिङ बज्ने घन्टी होइन नि त होइन, यो चाहिँ मौन घन्टी हो क्या।
नक्कली घन्टी हो।
घन्टी त सक्कली नै हो। अब त्यो हातमा न यसो यसो बजाउने बज्दैन नि त, जे होस् मान्छेले हेर्दाखेरि पनि त घन्टी ल है भन्ने हुन्छ भनेर मात्र लगाइएको हो।
काङ्ग्रेसको एकजना उम्मेदवारले भन्नुभएको थियो राजसभाले घन्टी बोकेको छ, हामीले रुख बोकेर जरै बोकेर हिँड्यो भने के होला भन्दै गर्दाखेरि तपाईँहरू झन् घन्टी नै लाएर हिँड्दै गर्दा काङ्ग्रेसको झन्
होइन, उहाँले त्यस्तो भन्नुभयो, त्यो अलिकता सम्भव हुने कुरा भएको भए उहाँले गरे पनि हुन्थ्यो होइन। अब रुखै उकालेर वातावरणै गरेर दुर्गति बनाएर मासेर रुख बोकेर हिँड्ने कुरा त त्यो उहाँले भन्नु पनि उचित जस्तो लागेन क्या मलाई त। अब रुखै लिएर हिँड्नु त पर्ने त पर्दैन नि त, रुख लिएर हिँड्न पनि पर्दैन कि उहाँले। त्यो त रुख उहाँहरू राम्रो गर्नु भएको छ, रुख लिएर हिँडेर हजुर हजुर नमस्ते हजुर भोट दिनुहोस् भन्न पनि पर्छ जस्तो लाग्दैन क्या मलाई। आफ्नो कामले हो नि त सबै देखाउने होइन।
तपाईँ काङ्ग्रेस एमालेबाट परिवर्तन भएर राजसभा आउनु भएको छ, अब भोट परिवर्तन के को लागि गर्ने खास?
मैले अब यता पनि भनिसकेँ भर्खर होइन, देशकै लागि गर्ने,
रवि र बालेनले देश विकास गर्छ,
देश बिगार्छ
विकास गर्नुहुन्छ?
गर्नुहुन्छ भने आशा त हो नि, सबै आशा हो। अब के छाती चिरेर यसरी त्यहाँ लेखेको हुन देखाउन सकेन हामीले होइन, उहाँले पनि सक्नुहुन्न। एउटा विश्वास हो नि त, त्यो विश्वास हामीले सबैलाई गरेको थियौँ, उहाँलाई पनि दिउँ न त एक चान्स। अब हाम्रो बालेन्द्र शाहले त गर्नुभएकै हो मेयर हुँदाखेरि,
राजसभालाई यही एकचोटिको भोट मात्रै हो कि बारम्बार आउँछ, के छ तपाईँहरूको?
उहाँले राम्रो गर्नुभयो भने नेक्स्ट टाइम सधैँभरि उहाँले भोट माग्नु पर्दैन।
के गर्नुपर्ने हो खास राजसभाले अब जनताको मन जित्न?
शिक्षामा सुधार ल्याउनु पर्यो, स्वास्थ्यमा सुधार ल्याउनु पर्यो, गरिबी निवारण गर्न पर्यो, दुर्गम ठाउँहरूमा बाटोको व्यवस्था पनि गरिदिनु पर्यो। अब हाम्रो काम त अब पर्सनली आफू हामी गरिहाल्छौँ होइन, दुःख हामीले गर्नुपर्छ गर्छौँ, खाना दिए लाउन दियो भन्ने कुरा त होइन। उहाँहरूले नेपाल अधिराज्यभरि गर्नु पर्यो के।
सहकारीको पैसा अपचलन गरेको आरोप लागेको छ तपाईँहरूको सभापतिलाई, तपाईँले आस्था राख्ने पार्टीको सभापतिलाई।
हजुर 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 हजुर।
के छ अब राजसभाले जितेपछि सहकारी देशव्यापी रूपमा अझ धेरै खुल्छ कि बन्द हुन्छ?
उहाँले गल्ती गर्नुभएको रहेछ, गल्ती गर्नुभएको रहेछ भने त एकदम उहाँलाई कानुनले गर्न सक्नेसम्म गरोस् होइन, हामी पनि त्यसको लागि विरोध नै गर्छौँ। अब आजसम्म ठोस प्रमाण ननिकालेर त्यसै हल्ला हल्लाको पछि लागेर यस्तो गर्यो उस्तो गर्यो भन्दा पनि प्रमाणित गरेर उहाँलाई जेल चलान गऱ्यो भने हामी यसमा यो सही हो हामी भन्दैनौँ के। त्यो गलतलाई पनि सही भनेर हिँड्ने खालको मान्छे चाहिँ होइन के म चाहिँ।
तर
उहाँहरूले भोलि गल्ती गर्नुहुन्छ भने नि यस्तो औँलो ठडाउन जाने मान्छे हो म।
सही होइन भन्दै गर्दाखेरि हेर्नुहोस् त, धादिङको
हजुर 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 हजुर।
एउटा दृश्य हेर्ने हो भने आशिका तामाङले अलिकति बोली चिप्ल्याउँदाखेरि।